2082 साल असोज महिनाको मासिक राशिफल मकर राशिवालाको लिएर म उपस्थित भइसकेको छु। मकर राशि भन्ने बित्तिकै एकदम अनुशासित राशिको रूपमा लिइन्छ। खास गरी मकर राशिका व्यक्तिहरू अनुशासित हुने गर्दछन्, आफ्नो कर्ममा विश्वास गर्ने गर्दछन्, पौरखमा विश्वास गर्ने गर्दछन्, एकदम धैर्यशील हुने गर्दछन्। त्यस्तै व्यवहारिक ज्ञान, व्यवहारिक सोच राख्ने भएका व्यक्तिहरू मकर राशि हुने गर्दछन् र उनीहरूले पछि सफलता एकदमै आफ्नै कर्म योगद्वारा चाहिँ सफलता हासिल गर्ने गर्दछन्। तर सुरुको अवस्थामा अति नै सङ्घर्ष गर्नुपर्छ यिनीहरू यस राशि भएका व्यक्तिहरूले। तर सङ्घर्ष गरेर गर्दै जाँदा अन्ततः कर्मको फल, कर्म योगले गर्दा उनीहरू निकै ठुलो उचाइसम्म पुग्ने गर्दछन्। यस्ता स्वभाव चाहिँ मकर राशिमा हुने गर्दछ। यिनै मकर राशिको चाहिँ असोजको राशिफल कस्तो छ त, आज हामी यसतर्फ जानेछौँ। सबैभन्दा पहिला चाहिँ स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि चाहिँ यो महिना मकर राशिवालाहरूलाई पेटमा तथा पाचन तन्त्रमा चाहिँ केही समस्याहरू देखा पर्न सक्छ, जस्तै कब्जियत हुने, ग्यास्ट्रिक हुने जस्ता समस्याहरू, त्यस्तै रक्तचाप, टाउको दुख्ने अनि विशेष गरी मानसिक थकान, चिन्ताद्वारा चाहिँ निन्द्रा पनि नलाग्न सक्ने हुन सक्छ यो महिना। त्यसैले मसलेदार मदिरा जन्य पदार्थहरू, धुम्रपानहरू, यस्ता खानाहरूबाट चाहिँ तपाईँ टाढा रहनुहोला। किन भयो भने यो तपाईँलाई हुनुको कारण चाहिँ गुरु एकदमै कमजोर अवस्थामा रहेको कारणले हो। त्यो भएकाले चाहिँ तपाईँले चाहिँ हरियो सागपात, चनाहरू चाहिँ समावेश गरेर आफ्नो खानामा खान एकदमै उचित हुन्छ। र तपाईँले चाहिँ कालो तिल, कालो दाल, निलो कपडा दान गर्नुहोला यो महिना। साथै असहायहरूलाई चाहिँ नुन र तेल पनि दान गर्नुहोला, एकदमै राम्रो हुनेछ। शनिबारको दिन चाहिँ तपाईँले पिपलका फेदमा चाहिँ पानी र बत्ती बालिदिने काम जरुर गर्नुहोला, किनभने यो महिना तपाईँको गुरु पनि कमजोर अवस्थामा छ, शुक्र पनि तपाईँको कमजोर अवस्थामा रहेको कारणले गर्दा यी सब गर्नै पर्छ। त्यस्तै शिक्षाको कुरा गर्नुपर्दा उच्च शिक्षा पढ्दै रहनुभएका अथवा उच्च शिक्षा गर्दै रहनुभएका विद्यार्थीहरूका लागि चाहिँ राम्रो मौकाहरू यो महिना आउन सक्छ। जस्तो भनौँ विज्ञानको, व्यवस्थापनका विद्यार्थीहरू, अनि अरू कोही अध्यात्ममा लाग्नु भएको छ भने अध्यात्मका विद्याहरू, ज्योतिष क्षेत्र तपाईँको लागि राम्रो छ यो महिना। र उच्च शिक्षाको लागि जो चाहिँ विदेश जान खोजिराख्नु भएको छ भने उहाँहरूले चाहिँ सहज रूपमा विदेश जाने योगहरू बन्दछ। प्रेमको पनि कुरा गरिहालौँ। प्रेममा चाहिँ विशेष गरी तपाईँको यो महिनै राहु चाहिँ तपाईँको दोस्रो घरमा विराजमान रहेको हुनाले आकस्मिक धन हुन्छ, तर तपाईँको बोली पनि एकदमै खरो रुखो स्टाइलको हुनसक्छ। बोलीले गर्दा सम्बन्धमा दूरी आउन सक्छ तपाईँको यो महिना प्रेम जीवनमा। तपाईँको शुक्र पनि कमजोर रहन्छ, प्रेमको कारक। त्यसैले तपाईँको यो प्रेम जीवन चाहिँ यो महिना उतार चढाव तलमाथि भइ नै रहन्छ। यसको सामना तपाईँले अवश्य गर्नुपर्नेछ। तपाईँले विशेष गरी आफ्नो बोलीलाई नियन्त्रण गर्नुहोला यो महिना। दाम्पत्य जीवनको पनि कुरा गरिहाल्नु पर्दा चाहिँ दाम्पत्य जीवन चाहिँ तपाईँको त्यही हो, वाद विवाद हुनसक्छ यो महिना। तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ, असमझदारीले चाहिँ सानो कुरा पनि ठुलो इस्यु हुनसक्छ। तर यो कुरा केही समयलाई हो, तपाईँले धैर्य धैर्यका साथ अगाडि बढ्नु पर्दछ। आपसी बुझाइले चाहिँ तपाईँको यो सबै कुराहरू समाधान हुन्छ। अझ तपाईँलाई राम्रो कुरा गर्नुपर्दा त तपाईँको जीवनसाथीको कारणले चाहिँ तपाईँलाई धन आर्जन हुने योग यो महिना बढेको देखिन्छ। अनि तपाईँको खास गरी चाहिँ दाम्पत्य जीवनमा अलिकति चन्द्रमा पनि कमजोर रहनाले चाहिँ यी सबै कुराहरू गज्याङगुजुङ स्टाइलको रहने, मानसिक चिन्ताहरू रहने भइरहन्छ। तपाईँले बरु शिवको आराधनाका साथै गायत्री मन्त्र तपाईँको लागि अति उत्तम हुन्छ। शिवजीको सोमबार सोमबार पूजा गर्नुहोला र नित्य हजुरहरूले गायत्री मन्त्रको जाप चाहिँ गर्नुहोला, एकदमै राम्रो हुन्छ। व्यापारको पनि कुरा गर्नुपर्दा सुरुमा केही परिश्रम गर्नुपर्दछ। तपाईँले लगानी गरे अनुसारको प्रतिफल तपाईँलाई नमिल्न सक्छ व्यापारमा, तर दोस्रो हप्ताबाट भने चाहिँ तपाईँलाई राम्रो हुन्छ व्यापारमा। तपाईँको डेली इन्कम राम्रै रहनेछ यो महिना। तपाईँले अघि मैले भनेकै उपाय गर्नुपर्छ। शनिको लागि तपाईँले कालो कपडा र पिपलमा पानी चढाउने, कालो कपडा दान गर्ने, कालो तिल दान गर्ने, पिपलमा पानी चढाउने, पिपलको बोटमा एउटा बत्ती बालिदिने शनिबार शनिबार, यति गर्नै पर्छ। र तपाईँको गायत्री मन्त्र चाहिँ तपाईँले यो महिना जप्नै पर्छ। मकर राशिवालाहरूले भाग्यको कुरा गर्नुपर्दा भाग्यको दृष्टिमा चाहिँ भाग्यको घरमा सूर्य बस्नु, बुधको घरमा सूर्य बस्नु भएको कारणले भाग्य तपाईँको राम्रो छ। भाग्यले साथ दिँदा दिँदै पनि तपाईँको शनिको दृष्टि पर्नाले चाहिँ भाग्यमा ढिलाइ हुन सक्छ। ढिलो गरी तपाईँले चाहिँ कुनै कुराहरू प्राप्त गर्नुपर्ने, एउटै कामलाई चाहिँ बारम्बार गरिराख्नुपर्ने खालका कुराहरू चाहिँ तपाईँले भोग्नुपर्छ। तर तपाईँलाई चाहिँ भाग्यले साथ दिन्छ। दोस्रो हप्ताबाट तपाईँले सोचे अनुसारकै कामहरू हुन थाल्दछ। छोटो दूरीको यात्रा हुन्छ, धार्मिक यात्रा हुन्छ। तपाईँको अलिकति पिताजीसँगको सम्बन्ध चाहिँ अलिकति चिसोपन आउन सक्छ, असमझदारी बढ्न सक्छ। यो महिना केही तपाईँले सोचेर सम्झेर मात्रै अगाडि बढ्नुहोला पिताजीको सम्बन्धमा चाहिँ। त्यस्तै तपाईँको विदेश अथवा प्रविधिमा जोडिने खालको योगहरू छ। विदेशमा पनि तपाईँ जान सक्नुहुन्छ भने अलिकति विदेश जानलाई पनि तपाईँको थोरै दुःख झमेलाहरू चाहिँ छन्। तपाईँ विदेश जान सक्नुहुन्छ, भाग्यले तपाईँलाई साथ दिएको छ। यो महिना तपाईँले सूर्यलाई जल चढाउने, हनुमान चालिसा र गायत्रीको मन्त्र जाप गर्ने चाहिँ अवश्य गर्नुहोला। त्यस्तै करियरको कुरा गर्नुपर्दा उच्च पदमा रहने व्यक्तिको तपाईँलाई राम्रो साथ सहयोग प्राप्त हुनेछ। महिनाको दोस्रो हप्ताबाट जागिर नहुनेहरूका लागि पनि जागिर पाउने योग बनेको देखिन्छ। तपाईँलाई विशेष गरी तपाईँ सरकारी को पनि प्रशासनिक क्षेत्र, व्यवस्थापन क्षेत्र, कानुन प्रविधि सञ्चारमा हुनुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो समय छ। र करियरको लागि छुट्टै व्यापार व्यवसाय, अध्यात्म ज्योतिष, अध्यात्म अथवा ज्योतिष पेसामा लाग्नुभएका व्यक्तिहरूका लागि पनि अति राम्रो र शुभ रहेको कुरा यो करियरले बताएको छ। र एक किसिमको लक्ष्मी योग, महालक्ष्मी योग बनेको छ। तपाईँको यही क्षेत्रबाट तपाईँलाई राम्रो आम्दानी हुन्छ, तर दोस्रो हप्ताबाट अलिक बेटर हुने देखिन्छ। र जागिरको स्थायी र पदोन्नतिका लागि चाहने व्यक्तिहरूले पनि अवश्य गायत्री मन्त्र चाहिँ जाप गर्नुपर्दछ। तपाईँलाई वैदेशिक क्षेत्रको कुरा गरिहाल्दा चाहिँ विदेश जाने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक कठिन चाहिँ कठिन नै पर्नेछ। अत्याधिक परिश्रम र खर्च अलिक ज्यादा हुनसक्छ। तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँको खर्च चाहिँ विदेशका लागि भनेर तपाईँले गरिरहँदा केही न केही बढी खर्च तपाईँको लाग्दछ। तर यदि तपाईँ विदेश चाहिँ यो महिना छिर्नुभयो भनेदेखि तपाईँलाई राम्रो काम मिल्ने देखिन्छ। भनेको तपाईँ अनलाइनको कामहरू गरिराख्नु भएको छ भने नि अनलाइन माध्यमबाट पनि तपाईँलाई इन्कमहरू राम्रो हुने देखिन्छ। र विदेशमै बसिराख्नु भएको छ भने पनि राम्रो आम्दानी हुन्छ, तर सञ्चितमा चाहिँ केही न केही कठिनाइ हुन्छ। पूर्ण 100को 100 तपाईँले बचाउन सक्नुहुन्न। अनि केही कठिनाइको अनुभूति चाहिँ तपाईँले यो खर्च जोगाउनको लागि तपाईँले जुन मेहनत गर्नुहुन्छ त्यहाँ कठिनाइ चाहिँ तपाईँले अनुभूत गर्न पाउनुहुन्छ मजाले। भन्नाले अब निष्कर्षमा भन्नुपर्दा चाहिँ यो महिना मकर राशिका जातकलाई चाहिँ अलिकति सहनशीलता, धैर्यशीलता हुन जरुरी छ। मेहनतका साथ काम गर्नुहोला, एकदम मनदेखि काम गर्न जरुरी छ। धर्म कर्ममा अवश्य जोडिनु होला यो महिना, किनभने मैले धर्म कर्म किन जोडिरहेको छु भने यो महिना गुरु शुक्र एकदमै कमजोर, शुभ फल दिने जुन ग्रह हुन् गुरु र शुक्र दुईटै कमजोर अवस्थामा छन् भने चन्द्रमा पनि कमजोर अवस्थामा छन्, जसको कारणले तपाईँको उतार चढाव भइरहेको छ, मनमा अशान्तिहरू रहिरहन्छ। त्यही भएर मैले हजुरलाई उपाय बताएँ। तपाईँले गायत्री मन्त्र अवश्य जाप गर्नुहोला, शनिको लागि पिपलमा पानी चढाउने र हनुमान चालिसा अवश्य पाठ गर्नुहोला अनि सूर्यलाई जल अवश्य चढाउनुहोला। यी कुराहरू चाहिँ मैले हजुरलाई त्यही भएर बारम्बार सबै कुरामा भन्दै लिएर आइरहेको हो। धर्म कर्म तपाईँ अवश्य जोडिनुहोला र सोमबार सोमबार तपाईँको नजिकमा देवालय मन्दिर छन्, शिवालय मन्दिर छन् भने शिवजीलाई जल चढाउन नबिर्सिनुहोला, जसले तपाईँलाई चन्द्रमाले जुन मनमा अशान्ति दिइरहेको छ त्यो तपाईँको कम भएर जान्छ र तपाईँलाई निन्द्रा लाग्छ। विशेष गरी यो महिना तपाईँलाई छटपटाहटको महसुस हुनेछ। त्यही भएर मैले यी उपायहरू बताएँ मकर राशिवाला जातकलाई। र मकर राशिवाला जातक जति सबै जसले सुन्दै हुनुहुन्छ सबैलाई म यो आउँदै गरेको विजयादशमीको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई माता दुर्गा भगवतीले चाहिँ राम्रो आशीर्वाद प्रदान गर्नुहोस् र सोचेका आँटेका कामहरू बनुन् भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। राधे राधे।